देशमा चुनावी माहौल लागिरहँदा आज म हजुरहरूको लागि एकदम चुनाव लागेको फिल्म ल्याएर आएको छु, जुन चाहिँ भर्खरै नै, भर्खरै त नभनौँ, एक दुई दिन भइसक्यो युट्युबमा नयाँ फिल्म आएको छ, जसको नाम रहेको छ दिमाग खराब। र जसको कथावस्तुको कुराकानी गर्नुपर्दा यसमा चाहिँ डरै राजनीति लागेको देख्न सकिन्छ, राजनीतिको वरिपरि फिल्म घुमेको देख्न सकिन्छ। र यसमा अभिनेता अभिनेत्रीको कुरा गर्नुपर्दा यसमा निश्चल बस्नेत, खगेन्द्र लामिछाने, दयाहाङ राई, स्वस्तिमा खड्का जस्ता एकदमै ठुल्ठुला कलाकारहरूको अभिनय देख्न सकिन्छ। र यो फिल्मको एक्टिङ, डाइरेक्सन पार्ट, गीतहरू सबै एकदमै टप नच नै रहेको छ। तर यसको थोरै फितलो कुरा भन्ने मलाई के लाग्यो भने चाहिँ, र यसको कथावस्तुको कुरा गर्नुपर्दा चाहिँ पहिले नै थोरै प्रेडिक्ट गर्न सकिने खालको कथावस्तु लाग्यो फर्स्ट हाफसम्म चाहिँ, तर सेकेन्ड हाफदेखि चाहिँ यसमा ट्विस्टहरू देखा पर्न थाल्छन् अनि फाइनलमा चाहिँ एकदम ठुलो ट्विस्ट नै देख्न पाउँछ हामीले, जुन चाहिँ यो फिल्मको एकदमै बलियो कुरा पनि भन्न सकिन्छ। र यति भन्दै गर्दा यो फिल्म एकदमै राम्रो पनि भन्न चाहन्न म र एकदमै नराम्रो पनि भन्न चाहन्न, जे होस् वान टाइम वाच फिल्म रहेको छ। यति भन्दै गर्दा फिल्म बनाउन पनि त्यति सजिलो छैन, जुन चाहिँ मैले अहिले यति उति भन्दै गर्दाखेरि यो ठ्याक्कै यही नै कुरा मान्नुपर्छ भन्ने छैन, होइन। अब मेरो पर्सपेक्टिभबाट मलाई त्यस्तो लागेको, वान टाइम वाच एकचोटि हेर्न सकिन्छ। र कथावस्तु चाहिँ थोरै हेर्दा हेर्दाखेरि अलिकति यो हुन सक्ला भन्ने जस्तो खाले पहिले प्रेडिक्ट गर्न सकिने खाले लागेको थियो मलाई चाहिँ, तर पनि वान टाइम वाच चाहिँ रहेको छ, एकपटक चाहिँ अवश्य हेर्नु होला। र यति भन्दै गर्दा फिल्म बनाउन पनि धेरै गाह्रो रहेको हुन्छ र सयौँ मानिसहरूको एकदमै कोअर्डिनेसन चाहिन्छ फिल्म बनाउनको लागि, करोडौँ लगानी लाग्छ यसमा र धेरै कुराहरूलाई यसमा फरक पार्छ। त्यसकारण एउटा रिभ्युअरले भन्दै गर्दा यो पुरै फिल्मलाई नै जज चाहिँ गर्नु हुँदैन हामीहरूले, र तपाईँहरूले पनि आफै हेर्न सक्नुहुनेछ फिल्म कस्तो रहेको छ, त्यसपछि मात्रै हजुरहरूले चाहिँ यो फिल्म कस्तो रहेको छ भनेर कमेन्ट डाउन गर्नुहोला र हजुरहरूको कमेन्ट पनि म हेर्नेछु। र फाइनलमा चाहिँ के भन्न चाहन्छु भने एकचोटि गएर अवश्य हेर्नुहोला। धन्यवाद।